नेपाली सेनाको सैन्य पदका लागि आवश्यक पर्ने योग्यताहरू। 1. न्यूनतम शैक्षिक योग्यता। सैन्य पदका लागि कक्षा 8 उत्तीर्ण गरेको हुनुपर्नेछ। कक्षा 9 र कक्षा 10 उत्तीर्ण हुनेहरूले पनि कक्षा 8 उत्तीर्णको शैक्षिक योग्यताको प्रमाणपत्र अनिवार्य रूपमा बुझाउनु पर्नेछ र कक्षा 8 उत्तीर्णको प्रमाणपत्रमा न्यूनतम 2 जीपीए अनिवार्य हुनुपर्नेछ। एसएलसी, एसई वा सोभन्दा माथिको शैक्षिक योग्यताको प्रमाणपत्र पेश गर्नेहरूले पेश गरेको प्रमाणपत्रहरूमध्ये माथिल्लो शैक्षिक योग्यताको प्रमाणपत्रमा न्यूनतम 2 जीपीए अनिवार्य हुनुपर्ने र कुनै विषयमा पनि डी प्लस भन्दा कम नहुनुपर्नेछ। साथै यस बमोजिम प्रमाणपत्र पेश गर्ने उम्मेदवारले एसएलसी, एसई सहित हासिल गरेको सबै शैक्षिक योग्यताको प्रमाणपत्रको प्रतिलिपि बुझाउनु पर्नेछ। 2. शारीरिक योग्यता। उचाइ पुरुषको हकमा न्यूनतम 5 फिट 3 इन्च, महिलाको हकमा न्यूनतम 5 फिट। छाती पुरुषको हकमा नफुलाउँदा न्यूनतम 32 इन्च र फुलाउँदा 34 इन्च, महिलाको हकमा यो आवश्यक छैन। वजन पुरुषको हकमा न्यूनतम 50 केजी, महिलाको हकमा न्यूनतम 40 केजी। आँखा दुईटैको लागि चस्मा प्रयोग गर्ने भई आँखा +/- 2 भन्दा बढी कमजोर नभएको हुनुपर्नेछ। अन्य योग्यताहरू। उल्लेखित पदका उम्मेदवार स्वास्थ्य परीक्षणबाट योग्य ठहरिएको, नैतिक पथ नदेखिएको, फौजदारी अभियोगमा अदालतबाट सजाय नपाएको, तत्काल कुनै राजनीतिक दलको सदस्य नरहेको, कुनै आपराधिक गतिविधिमा संलग्न नभएको वा नरहेको, कुनै उद्देश्य भएको संस्थाको सदस्य नभएको वा नरहेको, नेपाल विरुद्ध जासुसी गरेको अभियोगमा सजाय नपाएको, मानव अधिकार र मानवीय कानुनको उल्लङ्घनमा सजाय नपाएको तथा भविष्यमा सरकारी सेवाको निमित्त अयोग्य ठहरिने गरी सेवाबाट बर्खास्त नभएको हुनुपर्नेछ। नेपाली सेनाको सैन्य पदको उमेरको हद। उम्मेदवारहरू दरखास्त पेश गर्ने अन्तिम मितिसम्म 18 वर्ष पुरा भई 22 वर्ष ननागेको हुनुपर्नेछ।
अब कुरा गरौँ बियरिङका लागि आवश्यक पर्ने योग्यताहरूको बारेमा। 1. शरीरको अङ्गहरू सामान्य भएको, जस्तै सामान्य मानिसमा हुनुपर्ने अङ्गहरू नभएको तथा थप अङ्गहरू भएको हुन नहुने, हात खुट्टा लामो छोटो भएको हुन नहुने, खुँडे हुन नहुने, ढाड कुब्रो हुन नहुने, शरीर पुरा झुकाउन सक्ने हुनुपर्ने, जिउ कोल्टे परेको हुन नहुने। 2. शरीरमा अस्वाभाविक दागहरू नभएको, जस्तै रोग वा चोटपटकको कारण अनुहारमा अस्वाभाविक छाया भएको हुन नहुने, अनुहार र टाउकोमा अस्वाभाविक गरणको टाटो खत र दाग भएर रूप नै बिग्रिएको हुन नहुने, तर सामान्य गरणको टाटो खत र दाग भएकोलाई लिन सकिनेछ। रोग, शल्यक्रिया र चोटपटकबाट भएको ठुलो खतको हकमा डाक्टर अधिकृतबाट यकिन गरी कार्यक्षमतामा असर नपर्ने भएमा लिन सकिनेछ। आफैले जानी जानी बनाएको खत हुन नहुने, शरीरको कुनै पनि भागमा ट्याटु मार्क हुन नहुने, तर मेटाएको अवस्थामा मात्र ट्याटुको दाग स्वाभाविक भएमा लिन सकिनेछ। 3. हात खुट्टा बाङ्गो टिङ्गो नभएको, औँलाहरू ठिक भएको र धेरै चेप्टो पैतला नभएको, जस्तै हात खुट्टा बाङ्गो टिङ्गो भएको हुन नहुने, हात खुट्टाको औँलाहरू जोडिएको तथा खप्टिएको हुन नहुने, हात खुट्टाको औँलाहरू अस्वाभाविक रूपमा फाडिएर जोडिने हुन नहुने, फ्ल्याट फुट धेरै चेप्टो पैतला हुन नहुने। 4. घुँडाको अवस्था। नोक्नी सतर्क पोजिसनमा उभिँदा घुँडा नजोडिने हुनुपर्ने। ब्लो लिग दुवै खुट्टा जोडेर उभिँदा घुँडाबीच 8 सेन्टिमिटर भन्दा धेरै ग्याप हुन नहुने। 5. शरीरमा मोसा नभएको, शरीरको कुनै पनि भागमा छरिएर धेरै सङ्ख्यामा मोसा भएको हुन नहुने। 6. दाँत नझरेको, जस्तै दाँत नझरेको भएमा फिक्स्ड दाँत लगाएको हुनुपर्ने, तर बुद्धि बङ्गारा झरेको भएमा लिन सकिनेछ। दाँत आरसिटी गरेको भएमा क्याप लगाएको हुनुपर्ने। अगाडिको दाँत बाहिर निस्कन गई दुवै ओठ जोड्दा बाहिर देखिन नहुने। दाँत किराले खाएको भए दाँत भरेको हुनुपर्ने। अगाडिको दाँतहरू 2 मिमी भन्दा बढी फाटेको हुन नहुने। 7. दुबी भएको, सर्ने किसिमको दुबी हुन नहुने। शरीरमा अस्वाभाविक देखिने दुबी हुन नहुने। 8. कपाल नझरेको, कपाल नफुलेको, कुनै किसिमको रोगको कारण धेरै कपाल झरेको हुन नहुने, धेरै मात्रामा कपाल फुलेको हुन नहुने। 9, आँखा डेढो नभएको र आँखा चिम्न नसक्ने, डेढो आँखा भएको हुन नहुने, दुवै आँखाको आकार समान भएको हुनुपर्ने, दायाँ हात चलाउनेको हकमा बायाँ आँखा र बायाँ हात चलाउनेको हकमा दायाँ आँखा चिम्न नसक्ने हुनुपर्ने। 10, प्रष्ट बोली भएको, भकभकाउने र लठ्याउरो हुन नहुने, भकभकाउने, लठ्याउरो तथा तोते बोली नभएको र प्रष्ट बोली भएको हुनुपर्ने।